8 फेब्रुअरी 2011 मा मेरो छोरा छोरीले तिम्रो र निम्ति र मेरो निम्ति, तिम्रो निम्ति र मेरो निम्ति बलि चढेका दिन मा सरस्वती माताको मिठो पूजापाठ भइरहेको समयमा, मा सरस्वती माताको मिठो पूजापाठ भइरहेको समयमा तपाई र मेरो निम्ति बलि चढेको कथाहरू, तपाई र मेरो निम्ति बलि चढेको व्यथाहरू 2011 मा यो सिप्सुको प्राङ्गणमा लाउ लाउ खाउँ खाउँ भन्ने एउटा एजमा 22-23 वर्षको मेरो छोरीहरू, 19-20 वर्षको छोरा, यी अगाडि मा सरस्वती माताको पूजाको दिनै ढलेका कथाहरू, आफ्नो प्राण त्यागेका दिनहरू धेरै समय बितेछ है। आमा बाबा हो, धेरै समय बितेछ कि तपाईको छोरी तपाईको छोरा लाउ लाउ खाउँ खाउँ भन्ने समयमा एजमा ईश्वरले भगवानले टपक्कै टिपेर लगेका दिनहरू साँच्चै नै हिजो अस्ति जस्तो लाग्छ, तर समय धेरै बितेछ। मेरो नानीहरूको सम्झनामा, मेरो बिक्की लामाको, निता खवासको, बिमला राईको सम्झनामा आज हामी यहाँनिर श्रद्धाञ्जली दिन आएका छौँ है। र आज यो श्रद्धाञ्जली कार्यक्रमको अध्यक्ष महोदय भाइ चन्द्र योन्जन, सँगसँगै पार्टीका महासचिव रोशन गिरीज्यू, सँगसँगै हाम्रा आदिवासी कम्युनिटीका एउटा लिडर्स जसले माया गर्नुहुन्छ हामीलाई, लुइस कुजुर, गोर्खाल्यान्ड एक्टिभिस्टका किशोर प्रधानज्यू, सँगसँगै हाम्रा सिपिआरएमका उहाँ धेरै अगाडिदेखिको हामीसँग काँधमा काँध साथमा साथ जोडेर, उहाँ मात्रै होइन, उहाँको होल टिम, दाजु आरबीलाई म उहाँलाई सम्बोधन गर्न चाहन्छु। एउटा गोर्खाको एउटा हुनहार नेता नै हुन्, ठुलो हुनहार नेता हुन्। उहाँको रिप्रेजेन्ट गरेर आउनुभएका हाम्रा सिपिआरएमका भाइ, उहाँलाई पनि मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। उहाँले साह्रै माया, उहाँको पार्टीले, उहाँको सिपिआरएमले गोर्खा जनमुक्ति मोर्चालाई जब जब दुख्छ नि, पीडा हुन्छ, नजिकबाट त्यो पीडालाई सेयर गर्ने काम गरेका हुन्छन्।
उहाँहरूलाई, होल परिवारलाई नै मेरो हृदयबाट धेरै धेरै माया सम्झना छ। हाम्रा कर्नाटका राज्यबाट आउनुभएका अजय थापा, मनोज गुरुङ, दीपक भाइ, जसले कर्नाटकाबाट आजको श्रद्धाञ्जली कार्यक्रममा आउनुभएका छन्, उहाँहरूलाई पनि एकदमै धन्यवाद छ। अनि कलकत्ताबाट आउनुभएको छ भानजी, कहाँ जानुभयो भानजी? उहाँ पनि कलकत्ता जस्तो जग्गाबाट आज बिहान मात्रै यहाँ आउनुभएको यो श्रद्धाञ्जली कार्यक्रममा, उहाँलाई पनि तालीले स्वागत गरिदिनुहोस् सबैले। यस्तै प्रकारले समाजसेवी पासाङ लामाज्यू, उहाँ पनि आज यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका छन्। आदिवासी गोर्खा मञ्चका होल टिम यहाँ हुनुहुन्छ। प्रभु मुन्डाज्यू, उहाँका टिमलाई पनि धेरै धेरै एकदमै स्वागत जनाउन चाहन्छु। सँगसँगै दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सबाट श्रद्धाञ्जली कार्यक्रमको निम्तोलाई स्वीकार गरेर हजुर यहाँ पाउकष्ट गरेर आइदिनु भएकोमा धेरै धेरै गोर्खा जनमुक्ति मोर्चाका धेरै धेरै माया सम्झना रहिरहने तपाईँलाई राख्न चाहन्छु। धेरै लामो यो चिजहरू गरिरहँदाखेरि समय लामो हुनसक्छ। अनि हाम्रो कर्नाटकाको प्रतिनिधि पनि बोल्ने भन्ने थिए, कलकत्ताको पनि बोल्ने भन्ने थिए, तर यहाँनिर के भने अलिकति राति भने हात्ती आउँछ भन्ने हाम्रो कम्युनिटीहरूले उहाँले सल्लाह दिनुभयो, छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने। यहाँ त सरकारसँग पनि डर, हात्तीसँग पनि डर, जनावरसँग पनि डर भइसक्यो। तर आज के भन्न चाहन्छु भने, सिप्सुको प्राङ्गणमा आन्दोलनको धेरैभन्दा धेरै यो एउटा रणभूमि भयो। यो रणभूमिमा धेरै मानिसहरूले जीवजन्तुहरूलाई भेटायो होला, हात्तीहरूलाई, बाघ भालुहरूलाई, हर्नाहरूलाई भेटायो होला, धेरैभन्दा धेरै बाटोघाटो पनि रोक्यो होला। तर आजसम्म यो सिप्चुको प्राङ्गणमा एकै ताल पनि मैले हात्ती भेटेको छुइनँ, जनावर भेटेको छुइनँ। वा त मेरो ग्रहै त्यस्तो हो कि, वा त मेरो के हो अब भन्नै सकिँदैन। तर सबैले भेट्यो भन्छ, म 12 बजी राति पनि आउँछु, 10 बजी पनि आउँछु, दिउँसै पनि आउँछु, तर भेट्दिनँ। वा त उहाँ र हाम्रो रिलेसन छ कि, उहाँ र हाम्रो रिलेसन छ कि भन्ने पो डाउट हुँदैछ। र आज सबै सबै जनप्रतिनिधिलाई मेरो माया सम्झना रहिरहोस् आजको दिनमा। आज यो मञ्चमा सबैजना यहाँ हुनुहुन्छ। एकदमै उहाँहरूको एउटा श्रद्धाञ्जली कार्यक्रममा पाएको छु। तर सधैँभरि 2007देखिको 2011सम्म अनि 11देखिको जब यो शहीद भए, त्यस पश्चातको एउटा श्रद्धाञ्जली कार्यक्रममा रहिरहने, जिम्मेवारी लिने, सबै कुरोमा आज उहाँले एउटा अंशग्रहण गरेर जाने उहाँ आज हामीसँग हुनुहुन्न, डाक्टर लोप्साङ लामाज्यू। उहाँ हामीदेखि सधैँको लागि आज टाढा हुनुभएका छन्। सिप्चुको शहीद सँगसँगै उहाँको पनि आज हामीले नामकरण गरेर एउटा श्रद्धाञ्जली उहाँलाई हामी चढाउन चाहन्छौँ आजको दिनमा। साँच्चै नै उहाँको योगदान सानो छैनन्। उहाँको योगदान हामी 3.5 वर्ष विस्थापित हुँदाखेरि पनि यो जग्गालाई, थलोलाई, तललाई सम्हालेर राखेका प्रथाहरू, व्यथाहरू आज लक्षणमै यो जग्गामा छन्। उहाँलाई भुलिनु सक्दैनौँ हामी, उहाँलाई हामी भुलिनु सक्दैनौँ। सदा सर्वदा डाक्टर लोप्साङ लामालाई हामी याद गरेका हुन्छौँ। र आज हामी यहाँ घोषणा गर्न चाहन्छौँ कि यो सिप्सुको यो शहीद वेदीको छेउमा मेरा बहिनी छोरी निता खवास, बिमला राई, बिक्की लामाको शालिग निर्माण हामी गर्नेछौँ। अनि अघिल्लो पन्थीमा यहाँ अगाडिपट्टि चाहिँ हामी डाक्टर लोप्साङ लामाको शालिग निर्माण गर्नेछौँ। किनभने म नहुँदाखेरि पनि वर्किङ प्रेसिडेन्ट भएर धुलोसँग, आँधीहुरीसँग, बताससँग खुन पसिना हुँदै आज गोर्खा जनमुक्ति मोर्चाको यो तिरङ्गा झन्डा, जसले आफ्नो माया, आमाको माया गरेका झन्डालाई कहिले पनि झुक्न दिएका थिएनन्, उहाँको सम्मान गर्नपर्छ भन्ने हेतुमा आज यहाँबाट मैले घोषणा गरेका हुँ। धेरै कुरो आज भन्नु छ यहाँ। जतिजना भात खानु हुँदैछ, भात छोडेर पनि अगाडि आउनुहोस्। मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, आदर संस्कारसम्म एउटा रिक्वेस्ट छ। भात त भरे बेलुका पनि खाइन्छ, भोलि बिहान पनि खाइन्छ। एक छाक भोको बस्दाखेरि केही नोक्सान हुँदैन। 107 दिनमा आज भोकै बस्दा पनि नोक्सान भएन, पेटले नोक्सान गरेन, बरु कोभिडले नोक्सान गर्यो आज, तर एक छाक नखाँदाखेरि केही नोक्सान भएन। त्यसले गर्दाखेरि हामी एक छाकलाई पर आज सारेर आजको कुरा चाहिँ सुन्नुपर्ने बाध्यता, आजको कुरा चाहिँ बुझ्नुपर्ने बाध्यता, नसुनिकन नबुझिकन आज गयौँ भने यति लामो यात्रा गरेर, यति लामो आज हामी तय गरेर यहाँ आएको व्यर्थै हुन्छ है। हामी पिकनिक खेल्न आएको होइनौँ, दुधेको बगरमा, जामुनेको बगरमा पिकनिक खेल्न आएको होइन, मालबजारको गोरेटोमा पिकनिक खेल्न आएको होइन, सिप्सुको प्राङ्गणमा पिकनिक खेल्न आएको होइन। मेरो छोरीले दिएको योगदान र मेरो छोराले दिएको योगदान, उसलाई श्रद्धाञ्जली आज चढाउनु आएको हौँ। एउटा दियो चढाउन आएको हौँ, एउटा खदा चढाउन आएका हौँ। त्यसले गर्दाखेरि एक छाक खाना पर सारेर पनि आज सुन्नै पर्छ। एक छाक खाना पर सारेर पनि सुन्नै पर्छ। सुनेनौ भने नाङ्गै भएको छौ तिमी, नाङ्गै भएको छौ है। नसुन्दा नाङ्गो भएका छौ। प्रत्येक पहाडको लिडरहरूलाई पनि म अपिल गर्न चाहन्छु, चाहे सरकार चलाउने होस्, चाहे सरकारदेखि बाहिर बस्ने लिडर्सहरू, म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हामी नाङ्गै भइसक्यौँ। जिउदेखि लुगा आज हाम्रो हटिसकेका छन्, अङ्गहरू देख्न आँटिसकेका छन्, हाम्रो अङ्गहरू देख्न आँटेका छन्। लाज मर्दो हुन्छ है भोलिको दिनमा, लाज मर्दो हुन्छ। हाम्रो अङ्ग देख्न थाल्यो भने पहाडको सम्पूर्ण लिडरको, सत्ताधारी लिडर होस्, अपोजिसन लिडरहरू होस्, हाम्रो अङ्ग देख्न थाल्यो भने गोर्खा जातिको इज्जत सत्यानाश भएर जान्छन् दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दाखेरि यो नाङ्गो जिउलाई अब नाङ्गो जिउ हुनुभन्दा अगाडि बचाउनु पर्ने अवस्था भइरहेका छन्। हामी बचाउनु सकेनौँ भने दुईटा चोक्टा मासु र एक क्वार्टर रममा नै भुलेर राजनीति गर्ने प्रथा राख्यौँ भने तिम्रो आमाको गर्भबाट तिमीले भुलिन्छौ भने तिमी नामर्दो भएर जिउनु पर्छ यो जग्गामा। नामर्दो भएर जिउनु पर्ने आज समय आउँछ है दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दा एक चोक्टा मासु र एक क्वार्टर रममा राजनीतिक नगर्नुहोस्, नगर्नुहोस्। र आज सबै पार्टीहरूलाई हामीले यहाँ निम्तो दिएका थियौँ, तर दुईटा पार्टी मात्र आज गोर्खाल्यान्ड एक्टिभिस्ट र कमाका दाजुहरू मात्रै, साथीहरू मात्रै यहाँ आउनुभएका छन्। सबैलाई दिएको शहीद मेरो मात्र हुँदैन, विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चाको मात्र होइन, शहीद सबैको हुन्छ। तर शहीदलाई धोका दिने, शहीदलाई गद्दार गर्ने, शहीदको आज खुनसँग खेलवाड गर्ने चाहिँ बस्दैन है दाजुभाइ हो, बस्दैन। यसै कारणले आउनु गाह्रो पर्छ यहाँ, आउनु गाह्रो पर्छ। शहीद त्यस्तो चिज हो, बलिदान त्यो चिज हो, त्यसै होइन है। मैले आज यहाँ एउटा कुरो धेरै समयदेखि देख्दै आएको छु, त्यो के हो भन्दाखेरि यहाँ अकबर लामा र विक्की लामाको घर फ्यामिली चाहिँ मैले यहाँ पाएँ। निता खवासको फ्यामिली, बिमला राईको फ्यामिली, अरूहरूको फ्यामिलीहरू आज यो श्रद्धाञ्जली कार्यक्रममा पाइन। किन पाइन? के कारणले पाइन? कुन विषयमा पाइन? म त जहीँको तहीँ छु त, म त जहीँको तहीँ छु, तिमी कहाँ छौ? तिम्रो सन्तान कहाँ छ? 4,500को तलबमा आज निता खवासलाई बेचिदिने, 5,000को तलबमा बिमला राईको निधारको गोली आज खाएको बिर्सिने, बेचिदिने। शहीद भन्ने त कहाँ पाउँछ र? भाग्यमा पो लेखेको हुनुपर्छ त। लाखौँ लाखौँ मान्छे सिप्चुको प्राङ्गणमा आएर आज सङ्घर्ष गर्दाखेरि लाखौँ मान्छे मर्थ्यो होला त। बिमला राई र विक्की लामा आज निता खवासले गोली खाएर मर्नुपर्ने आज भाग्यमा लेखेको थियो। यो जातिको निम्ति, यो समाजको निम्ति, आउने जेनेरेसनको निम्ति यसलाई भलाइ गर्नुपर्छ, उन्मुक्ति गर्नुपर्छ भन्दाखेरि आज उसले जन्मँदै लेखेका कथाहरू हुन्, जन्मँदै लेखेका कथाहरू हुन्। कहाँ पाउँछ? भाग्यमा पो लेखेको हुनुपर्छ त। तर यहाँ घरका आफन्तहरूले 5,000 र 4,000मा विक्की लामालाई, आज प्रमिला शर्मालाई, आज निता खवासलाई, बिमला राईलाई आइसोतको बाटो बनाउँदैछ, आइसोतको बाटो बनाइरहेका छन्। नगर्नुहोला यस्तो चिजहरू, नगर्नुहोला यस्तो चिजहरू जुन चिजले चाहिँ तिमी र मलाई हानिकारक हुन्छ। धेरै गाह्रो पर्छ है दाजुभाइ दिदीबहिनी हो। लिडर गर्नु र आज अभिभावकको रूपमा काम गर्नु धेरै गाह्रो पर्छ। मलाई तुलना नगर्नुहोस्, जसले जातिलाई बेचेर भात खाने राजनीति गरेको छ त्योसँग तुलना नगर्नुहोस्। मलाई बाटोसँग बेच्ने काम नगर्नुहोस्, आज झोलासँग बेच्ने काम नगर्नुहोस्। आज म बाटो र झोला यो जम्मै कुरालाई पन्साएर आज जाति उन्मुक्तिको लागि अगाडि आएका व्यक्ति हो। तुलना गर्नु उचित हुँदैन। अस्ति म आसाम गएका थिएँ, तेजपुरको प्रोग्राममा बाबु डम्बर सिंह गुरुङको शालिग निर्माणमा चिफ गेस्ट बोलाउनु भएको थियो मलाई। यो अलिकति यो टपिक्सदेखि अलिकति यता गइदिएको कारण मेरै कम्युनिटीलाई भन्न चाहेको, मेरै गुरुङ जातिलाई। मैले त्यहाँ के भनेको थिएँ, बाबु डम्बर सिंह गुरुङ र अरिबहादुर गुरुङ मेरो सन्तान हो। बाबु डम्बर सिंह र अरिबहादुर गुरुङ यो देशको आज अभिभावकको रूपमा देशको रिप्रेजेन्टेटिभ गरेका व्यक्ति हुँ। र आज बाबु डम्बर सिंह गुरुङको यादगारमा आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको तराई डुवर्सको मानिसले डम्बर सिंह गुरुङलाई चिन्न सकेन, अरिबहादुर गुरुङलाई चिन्न सकेन। दुर्गा मल्ललाई चिन्छौँ, आज रामसिंह ठकुरीलाई चिन्छौँ, हरेक विषयहरूलाई चिन्छौँ, तर आज डम्बर सिंह र आज अरिबहादुर गुरुङलाई चिन्न सक्दैनौँ भन्ने कुराहरू राखेका थिए। त्यो सँगसँगै मैले के राखेको थिएँ भन्दाखेरि किन चिन्नु नसकेको रहेछ भन्ने विश्लेषण पनि मैले गरेका थिएँ। किन मैले बार बार जनसभामा भनेको थिएँ, म त अरिबहादुरको सन्तान हो, म डम्बर सिंहको सन्तान हो। भारतको संविधानको सेक्रेटरी आज अरिबहादुर गुरुङ उसको सन्तान हो। मसँग थर्ड जेनेरेसन हुन्छ। अगर अरिबहादुर गुरुङ र आज डम्बर सिंह गुरुङले, बाबु डम्बर सिंह गुरुङले आज देशको रिप्रेजेन्ट गरेर एउटा सम्मान स्वरूप जातिको भलाइको निम्ति काम गर्छ भने यो विमल गुरुङले जातिलाई खाल्टामा हाल्ने काम गर्नु हुँदैन, गुरुङ सन्तानलाई ठुलो दाग लाग्छ भनेर भनेका थिएँ। ठुलो दाग लाग्छ भनेर आज मैले सङ्घर्ष गरेँ। तर दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट गएका बोर्डका चेयरम्यानहरू थिए त्यहाँ। मैले भने त्यहाँ गुरुङलाई एउटा झोप्रोसँग साटिनु हुँदैन, गुरुङ जातिलाई एउटा घर एउटा छानासँग साटिनु हुँदैन। अगर विमल गुरुङले एउटा अभिभावकको रूपमा आसाममा आएर आज यो कुरा गर्छन् भने अभिभावकको रूपमा मैले भनिरहेको छु, गुरुङको कम्युनिटीले चाहिँ आज विमल गुरुङलाई एउटा छानामा साट्ने, एउटा घरमा साट्ने, डम्बर सिंह गुरुङलाई छानामा र आज घरमा साट्ने राजनीति कतै पनि नगर्नु होला भनेर भनेको थिएँ। यस्ता चिजहरू आज लचेलम्बै प्रकारले शासन प्रणालीले तपाईँ र ममाथि खेलवाड गरेर राजनीति गरिरहेका छन्। आज हेर्नुहोस् त, 5 डिसेम्बरको विषयमा हामी 5 डिसेम्बर दियो भने हामी रोक्छौँ, कराउँछौँ, चिच्याउँछौँ भनेर घरमा बसेर फेसबुक र सोसियल मिडियामा आज बात गरिरहेको हुन्छौँ, हामी रोक्छौँ भन्छ, हामी गर्छौँ भन्छ, तर यहाँ फेसबुक र सोसियल मिडियामा प्र्याक्टिकल ग्राउन्ड जिरो होइन, अब त 30% आयो। अब 30% ल्यान्ड चाहिँ के चाहिँ उहाँले सोचेका 5% ल्यान्डको भेरिफाई गरेर धेरैभन्दा धेरै कमानहरूमा आज यो भेरिफाई गर्न दिएनन् आज। तर अहिले घरि 30% ल्यान्ड कमानको ल्यान्ड चाहिँ आज टी टुरिज्मलाई 15%, इन्भेस्ट गर्नेलाई 15% भनेर दिइरहेको छन्। तर त्यो 30%मा कमानको टी बुस भएको कमानको ल्यान्ड चाहिँ होइन, टी बुस भएको ल्यान्ड चाहिँ होइन। त्यो ल्यान्ड चाहिँ कहाँबाट? तपाईँको अलैँची बारी, गुवाबारी, तपाईँको सागबारी, तपाईँले दिन रात आज मेहनत र परिश्रम गरेर धानदेखि लिएर कोदोदेखि लिएर अदुवादेखि फलाएका त्यो सबै जग्गा जमिनको आज निरीक्षण हुन्छन्। 30% ल्यान्ड कमानको बुस भएको ल्यान्ड होइन। तपाईँ र मेरो आज बाजे बोजूले पुर्खाले ओगटेका जग्गाहरू, राखेका जग्गाहरू हाम्रो बाजेको आज हड्डी पनि आलै छ, खुन पनि आलै छ। त्यो जग्गाहरू आज सरकारले आज ओगटेर अब त्यहाँनिर ठुल्ठुलो होटेलहरू बनाउने सङ्केत लिँदैछन्। घरमा बसेर सोसियल मिडिया र फेसबुकमै राजनीति गर्ने हो त? एउटा हुटिड्याउले स्वर्ग थाम्दैन हो है दाजुभाइ दिदीबहिनी हो। एउटा हुटिड्याउले स्वर्ग थाम्दैन। त्यसले गर्दाखेरि अब यो विषयहरूमा सबै पार्टी लागि पर्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, जम्मै मिल्नुपर्छ। सत्ताधारी पार्टी पनि आऊ, बिना सत्तामा भएका पनि आऊ, आउन तिम्रो घुरेनलाई बचाउनुलाई आउन। भोलि तिमीलाई 6 फुटको जग्गामा तिमीलाई राख्दाखेरि नि त्यो च्यान पनि पाउने अवस्था हुँदैन नि। त्यसलाई बचाउनु आउन, आउन, त्यसलाई बचाउनु आउन हो। एक छाक खाना त भतुवा कुकुरले पनि आज अर्काको घरमा पसेर चोरेर खान्छ हो। एक छाक खाना। हामी त सभ्यता जाति, कन्सियस जाति, प्राणीमा पनि कन्सियस प्राणी। त्यो प्राणीले एक छाक खाना त जहीँबाट पनि आज हामीले जोगाड गर्न सक्छौँ। भतुवा कुकुरले त एक छाक खाना आज जोगाड गर्न सक्छन् भने मनुष्य जाति हौ, यो मनुष्य जातिले एक छाक खाना जहीँबाट पनि जुटाउन सक्छौँ। तर इज्जत नफाल, इज्जत नफाल। तिम्रो आमाको किप्पट आज दाउमा छ, तिम्रो आमाको किप्पट दाउमा छ हौ। यो किप्पट बचाउनुलाई अब मर्न पर्छ भने मर्न पर्छ। सङ्घर्ष भन्ने कुरो कहिले मिठो हुँदैन, सङ्घर्ष भन्ने कुरो कहिले राम्रो हुँदैन। सङ्घर्ष भन्ने कुरो तितो, अमिलो, टर्रो, खर्रो हुन्छ। त्यसले शरीरलाई लाभदायक भएको हुन्छ, लाभदायक भएको हुन्छ। यसरी हामीले गर्न पर्छ भन्ने मैले सन्देश दिन चाहेको। तिम्रो किप्पट आज बन्दगी छ। तिमीलाई राख्ने 6 फुटको जग्गा तिमीले पाउनु गाह्रो छ। अहिले त ताली मार नाच, आम्मामामामा, आफ्नो आफ्नो जात गोष्ठी, 16वटा बोटहरू आफ्नो आफ्नो फेरि नाचेर गाएर तमासा गरेर ल है, गाह्रो पर्छ है, गाह्रो पर्छ। तिमीलाई यो जग्गामा बाँच्नु गाह्रो पर्छ। अहिले त डम्फु नाच्दैछ, मादल नाच्दैछ, च्याब्रुङ नाच्दैछ, खैँजडी नाच्दैछ, यहाँ हरेक कुरो नाच्दैछ, आफ्नो आफ्नो वेशभूषा लगाएर नाच्दैछ। तर तिमीले आफ्नो वेशभूषा खैँजडीले मादल पनि कसैलाई बन्दकी राख्ने अवस्था भयो। ल है, यो भाँच्यो भने यसको जिम्मेवारी मेरो। डराइसक्यो त्यहाँ। यो भाँचिहाल्यो चाहिँ यसको जिम्मेवारी मेरो। खैँजडीदेखि लिएर सबै कुरो आज खतम भइसकेका छन्। हिजो अस्ति मैले भनेको थिएँ, आसाममा भनेको थिएँ नि त, अघि मलाई यो टोपी बचाउनु गाह्रो पर्यो भनेको थिएँ। यो टोपीले अरूलाई सुहाउनु हुँदैन है, उहाँलाई सुहाउनु पर्छ नि, नेपाली टोपी उहाँलाई सुहाउनु पर्छ भनेर भनेको। मेरो अनुहारलाई सुहाउनु पर्छ मेरो टोपीले। मेरो चौबन्दी चोलीले आज मेरो आमालाई सुहाउनु पर्छ। नसुहाउने हुन्छ भन्दाखेरि एउटा लिडरले यो टोपीको व्यथा गरेर गुन्द्रुकको कुराहरू गर्न थाले, किनेमाको कुरा गर्न थाले। सोध न, मेरो टोपी कसैले खोसेर लाने मान्छेलाई किनेमाको सेन्ट कस्तो हुन्छ, गुन्द्रुकको सेन्ट कस्तो हुन्छ, आज तामाको सेन्ट कस्तो हुन्छ, सोधेको छौ तिमीले? सोधेको छौ? मेरो गुन्द्रुक मेरो आमाले सक्छ नि त। मेरो किनेमा मेरो बाजेले बनाउनु सक्छ नि त, तर मेरो किनेमा र आज गुन्द्रुक चाहिँ अरूसँग तुलना गर्नु हुँदैन। लाखेस लाखेस, अरूसँग तुलना गर्नु हुँदैन। यसरी आज मलाई भने हामीले टोपी लाउँदाखेरि चाहिँ के चाहिँ हानि छ? हामीले टोपी दिँदाखेरि चाहिँ 16वटा बोट बनाएर लत्ता लिने बनाएको चाहिँ छोरा बस्ने बनाएको। अब रन्ला हेर्नुहोस्, मेरो प्राण मेरो जान भइन्जेलसम्म म त कराइ नै बस्छु नि, चिच्याइ नै बस्छु नि, बुझ्यो नि। अमै दाजु, विमल दाजु, अमै नि, हामी त उहाँसँगै नै हो नि भन्छ। अमै नि कस्तो गरेको पो त उहाँ त, उहाँ हुँदा त कस्तो कस्तो गरिदिनु भएको, हामी त उहाँसँग अरे। अन्त उहाँसँग हो भने चाहिँ अहिले चाहिँ कता? उहाँसँग हो भने चाहिँ अहिले चाहिँ कता? दुईटा चोक्टा र क्वार्टरमा। हेर त कस्तो खालको। मैले जिटिए त्यागेर, पावर फङ्सन क्याबिनेटको मिनिस्टर सबै त्यागेर, सबै कुरो त्यागेर जातिलाई बचाउनु खोज्दाखेरि हेर्नुहोस् त यस्ता चिजहरू भएको। 2013मा जब तेलङ्गाना बनियो, तेलङ्गाना बनिँदाखेरि आज हामीले टिभीमा हेरिरहेको थियौँ, तेलङ्गाना बनिरहेको छ तर गोर्खाल्यान्ड बनिएको छैन। मलाई लाज हुन्छ, लाज शरम हुन्छ। तिनीहरू तेलङ्गाना बनिँदैछन्, यहाँ गोर्खाल्यान्डको आज कथै भएको छैन। मैले बस्नु उचित हुँदैन भनेर मैले रिजाइन गरेँ, रिजाइन गरेँ मैले। अनि त्यो रिजाइन गरेपछि त्यो सङ्घर्षलाई थाम्नु नसक्दाखेरि दुई चारजना लिडरहरू एरेस्ट भयो, एरेस्ट भयो, जलपाइगुडी जेलमा बस्यो। जेलमा बसेर आज 2017को प्रथाहरू व्यवस्थाहरू आज 2013मा सङ्घर्ष गर्दाखेरि आज जेलमा बस्दाखेरि त्यहाँनिर आज यो सङ्घर्षको ठुलो डरलाग्दो त्यहाँ रणकौशल बनाइयो। हामी चाहिँ जेलमा, उसलाई त पक्रिँदैन त भन्नेहरू डिस्कसहरू भयो। अनि उहाँहरूको निम्ति, उहाँहरूलाई जेलबाट निकाल्नुको निम्ति उहाँको घर परिवारले हरेक मान्छेले आज मलाई रिक्वेस्ट गर्नुभयो, रिक्वेस्ट गर्नुभयो कि उहाँहरूलाई निकाल्नुपर्छ, जसै भए पनि निकाल्नुपर्छ भनेर अहिलेको सत्ताधारी पार्टीका नेताहरू थिए। अनि त्यो समयमा अब कसरी निकाल्ने, कुन विषयमा निकाल्ने, सङ्घर्ष हो यो त भन्ने कुरामा आज तर प्रेसराइज यस्तो डरलाग्दो हो। त्यो समयमा खरसाङको प्राङ्गणमा मैले गु पनि सोरेको, खरसाङको दाजुभाइ दिदीबहिनी यहाँ होला, प्रमाण छ। मैले त्यो इज्जत राख्दाखेरि सिन्ट्याक्स भरि पैसा पायो भन्दाखेरि नि मैले आज त्यो कुरोलाई यस्तो चिज होइन भनेर गु पनि सोरेका छु। यस्तो कथाहरू आज मैले भोगेका छु। तर मेरो लागि षड्यन्त्र चाहिँ जलपाइगुडी जेलमा भइरहेका थिए। जलपाइगुडी जेलमा कुनै समयमा आज यस्तो समय आउँछ जुन समयमा चाहिँ अब हामीले ठुलोभन्दा ठुलो, ठुलोभन्दा ठुलो घात पुर्याउनुपर्छ भन्ने गरे 2013मा भएका कुरा है। अनि भाषामाथि अतिक्रमण गराउने चेष्टा त्यहीबाट सुरु भयो, जेलैबाट सुरु भयो। अब रणकौशल कसरी बनाउनु पर्ने भन्ने त्यो सबै कुरो 2013मा भएको रहेछ।
त्यो 2013मा हाम्रो मान्छे पनि आज उहाँहरूसँग हाम्रै आफ्नै मान्छेहरू पनि त्यहाँ थिए, उहाँहरूले भनेका कुराहरू। त्यहाँबाट प्रेसिडेन्ट अफ इन्डिया प्रणब मुखर्जीले मलाई बोलाउनु भयो। प्रेसिडेन्ट अफ इन्डिया प्रणब मुखर्जीले मलाई बोलाउनु भयो, विमलजी, भारत सरकार बङ्गाल सरकार मिलके गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दिए हैं, इतना अच्छा चीज है, तो आप लोग ठीक तरीका से चलाइए, आने वाला दिन में ये एक माध्यम होगा, यही माध्यम होगा भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँले मलाई फिर आप दोबारा शपथ ग्रहण करना होगा, नहीं तो जेल में रहने वाला हो, विभिन्न विषय हो, ठीक यहाँ पर प्रबन्ध नहीं होगा, आने वाला दिन में आपको तकलीफ होगा भनेर भन्नुभयो। जेलमा भएको भाइ बहिनीलाई निकाल्नको लागि मैले दोबारा फेरि पनि आज ओथ टेकिङ गरेँ। अनि निक्ल्यो। निक्लेपछि उहाँहरूको षड्यन्त्र कहाँ भएको रहेछ? जलपाइगढी जेलमा भएको रहेछ। अनि जेलमा भएको कुराहरू, यो जम्मै कुराहरू 2017मा भाषामाथि एकैचोटि इम्पोज गर्ने काम भए। अनि इम्पोज हुने यो सबै षड्यन्त्र थिए, षड्यन्त्र। यो षड्यन्त्र भएर आज जुन प्रकारको वातावरण भए, यसको विषयहरू आज छर्लङ्गै छ, छर्लङ्गै छ। यो भनिरहने कुरो होइन, कसैलाई छुन्छ, दुख्छ। यो चिजलाई मन मनमै राखेको छौँ है दाजुभाइ दिदीबहिनी हो। यहाँको मिसिनरीलाई, सेक्रेटरी महोदयहरूलाई मसँग तालमेल गर्न दिएन। सरकार चलाउने मिसिनरीहरू आज मदेखि टाढा राखियो, छलकपट भयो। यो छलकपट 2013मा भएको, आज जुन जेलमा भएको यो एउटा उहाँहरूको एउटा नराम्रो प्रकारको षड्यन्त्र, यसले डरलाग्दो। अनि त्यति बेला अर्को उपाधि के दियो भन्दाखेरि विमल गुरुङ पहाडलाई छोडेर भाग्यो। विमल गुरुङ पहाडलाई छोडेर भाग्यो, भाग्नु हुन्थेन भनेर भन्यो। तर म भागेको होइन, मलाई भगाएको हो। म भागेको होइन दाजुभाइ दिदीबहिनी हो। मलाई मार्न लगाए, खोजी हिँडे, सुडर, साप सुडरहरू 8-10 जना लिएर मलाई खेदिहिँडे, घुमिहिँडे। मैले भने, होइन, म माटो र जातिको लागि सङ्घर्ष गर्ने मान्छे, म बाँच्न पर्छ। आज जुन प्रकारको रणनीति बनाएर बङ्गाल सरकार अनि यो षड्यन्त्रकारीहरूले जुन प्रकारको काम गर्दैछ, यो मेरो लागि ठुलोभन्दा ठुलो घातक हुन्छ, होइन, म बाँच्न पर्छ भन्ने कुरो आज मैले सोचेर म अहिले घरि बाँच्नु नै उचित हुन्छ भनेर मैले आफ्नो शरीरलाई बचाउने काम गरेँ। 13 तारिक अक्टोबरको दिन विमल गुरुङ मरिहालेको भए आजको श्रद्धाञ्जली कार्यक्रममा मलाई पाउनुहुन्थेन। मलाई पनि यस्तै एउटा श्रद्धा र खदाले वर्षमा एक दिन तपाईँले सम्मान गर्नुहुन्थ्यो होला, इज्जत गर्नुहुन्थ्यो होला। त्यहाँबाट सकियो विमल गुरुङ। तर आज म यहाँ प्रेजेन्ट छु यहाँ। आज पनि मैले सङ्घर्ष गरिरहेको छु। कसैको धोती पक्रेर, लुङ्गी पक्रेर राजनीति कहाँ गरेको छु मैले? मेरो जातिलाई बचाउने मैले काम गरिरहेको छु। त्यसले गर्दाखेरि सेप्टेम्बर महिनाको दिनमा गृहमन्त्री अमित शाहज्यूसँग भेटवार्ता भयो। गृहमन्त्री अमित शाहज्यूसँग भेटघाट भयो। 35 मिनट उहाँको वासस्थानमा भेटघाट भयो। रोशन गिरीज्यूले प्राय प्राय कुराहरू राख्नुभयो, त्यसमा दुई चारवटा कुरा थप गर्न चाहन्छु। उहाँले सिधै भन्नुभयो, विमलजी, गोर्खाल्यान्ड अभी मांगने से गोर्खाल्यान्ड के लिए अभी आपको थोड़ा मुसीबत होगा।
ये देश के नीति, चाइना का जो इन्फ्लुएंस, बांग्लादेश का विषय, ये सब देखकर अभी देश में बहुत बवाल हो रहा है। तो हम लोग चाहता हूं आपको भी भलाई के लिए, आपका कम्युनिटी को भलाई के लिए, तराई डुवर्स का भलाई के लिए कुछ ना कुछ करना होगा, कुछ ना कुछ वहां पर बनाना होगा। इसलिए आपको मैं रिक्वेस्ट करता हूं, बोडोलैंड टेरिटोरी रीजन जैसा हमने सेटअप किया है, वैसा ही आपको लिए हम लोग रिक्वेस्ट करना चाहता हूं। मसँग रोशन गिरी हुनुहुन्थ्यो, विटनेसमा एनपी राजु विष्ट हुनुहुन्थ्यो। त्यति बेला भन्नुभएको थियो, विमलजी, आपके लिए तो बहुत दर्द होगा, आपके लिए बहुत दर्द होगा, लेकिन पहाड तराई डुवर्स के लिए अच्छा होगा। मैले त्यति बेला भनेको थिएँ, हमारा 11 जात गोष्ठी का क्या होगा? उहाँले भन्नुभएको थियो, मैं प्याकेज में दे दूंगा, मैं प्याकेज में दे दूंगा। और मैले त्यहाँ अर्को पनि मैले सिक्स शेड्युल का क्या होगा, वो भी मैं प्याकेज में दे दूंगा। अब यो चिज, यही चिज चाहिँ हामीले महामहिम सुभाष घिसिङले सिक्स शेड्युल इन्ट्रोड्युस गर्दाखेरि सबै पार्टी जात गोष्ठीहरू मिलेर हामी 70% जेनरल कास्ट कास्टहरू जुन पकाएको छौँ उहाँलाई हानिकारक हुन्छ, यसले सिक्स सेड्युलले हानिकारक हुन्छ, यो चिज लागू गर्नु हुँदैन भनेर एलके आडवाणीज्यू त्यति बेला प्राइम मिनिस्टर अफ इन्डिया हुनेवाला थियो, त्यति बेला जितेको भए। त्यति बेला हामीले आडवाणीज्यूलाई रिक्वेस्ट गरेको थियौँ, आडवाणीज्यूले सबै कुरो बुझेर यो चिज चाहिँ पहाड तराई डुवर्सको लागि चाहिँ गोर्खा कम्युनिटीमा जात जातमा कम्युनिटीमा विभाजन हुन्छ, ठुलो सङ्घर्ष हुन सक्छ, यसलाई लागू गर्नु हुँदैन भनेर उहाँले सुषमा स्वराजको चेयरपर्सनमा यसलाई डस्टबिनमा हालेका कुराहरू। त्यति बेला युपिएको सरकार थियो, उहाँले त प्राय प्राय पास गरिसकेका थिए। प्रणब मुखर्जी फाइनेन्स मिनिस्टर होइन, फाइनेन्स मिनिस्टर थियो। हामीलाई गाली गरेको, रोशन गिरीलाई कस्तो डरलाग्दो गाली गरेको, आप लोग क्या चाहते हैं, हम लोग सरकार ने ये बिल पास किया है, सरकार ने ये बिल लिया है, आप क्यों जबरदस्ती करता है, आप लोग को जेल में डाल दूंगा सुन भयो। हामीले भन्यो, आप लोग जेल में डाले डाले, लेकिन हमारा कम्युनिटी हानिकारक होगा, इसको लागू करने नहीं देंगे हम लोग भनेर भनेको थियो। बुझे नि? यस्तो चिजहरू पो हामीसँग बितेका छन् त। अनि यही चिजहरू चाहिँ अहिले आएर चाहिँ उहाँहरूले यो पहाड तराई डुवर्सलाई रिजन जुन प्रकारले कुरा राखेको छन्, त्यो चाहिँ एरियाहरूको लागि, क्षेत्रको लागि 396 मौजा जसलाई हाम्रो प्रतीक्षा छन्, यसको निम्ति आज भारत सरकारले केही सोचेर अगाडि बढ्न सक्छन् भन्ने कुरोहरूमा अब स्टेक होल्डरसँग बात गर्नु, विमलजी आप लोग बात करें, पहिले सल्युसन उसका बाद में एग्रीमेन्ट भनेर भनेको, पहिले सल्युसन निकाल्ना होगा उसका बाद में एग्रीमेन्ट। यो चिज उहाँले राख्नु भएको। अनि त्यो चिज राखेर उहाँले जब होम मिनिस्टर अफ इन्डियाले जब भनिसकेपछि मैले होम मिनिस्टरभन्दा माथिल्लो तहमा कुरा गर्नु उचित होइन। यही चिज आज पस्कन थालेको, तपाईँहरूलाई राख्न थालेको। भोलिको दिनमा हामीले गोर्खाल्यान्ड बनाउनु पर्छ भने अहिलेको व्यवस्थालाई अवस्थालाई सही प्रकारले निर्णय लिएर के कसो त सबै पार्टीहरू मिलेर यहाँ गोर्खाल्यान्ड एक्टिभिस्टको भाइ पनि आउनुभएको छ, किशोर प्रधानज्यू। म रिक्वेस्ट गर्न चाहन्छु, टेबल टक गर्नुपर्छ अब, open table talk, one to one table talk। सक्यो नि त हौ, नाङ्गै हुनु आँट्यो नि त हौ, खत्तम हुनु आँट्यो नि त हौ, बेचिसक्यो नि त हौ, मेरो आमाको टुक्रा जमिन पनि बेचिसक्यो नि, मलाई राख्ने 6 फुटको जग्गा पनि बेचिसक्यो नि त हौ। त्यसले गर्दाखेरि चाहिँ अब बसौँ, बसौँ, तर मलाई दुख्छ, मलाई पीडा हुन्छ है, मैले भनिहालेँ। तर पहाडको लागि लाभदायक हुन्छ, पहाडको लागि लाभदायक हुन्छ भन्ने कुरोमा आज मैले तपाईँलाई स्पष्ट रूपमा भनेका छु। अघि रोशन गिरीले भने नि, सबै पार्टीसँग हामी बात मार्यौँ, तर बीजेपीको अध्यक्षसँग चाहिँ कति ताल बिचराले फोन गर्यो, रिक्वेस्ट गर्यो, उहाँहरू यति ठुलो भएछ, यति ठुलो। मैले हगेको, मैले बनाएको, मैले नै आज गरेको मान्छेले आज मलाई नै कुर्की, मेरे बिल्ली मेरेको म्याउ म्याउ। यस्तो चिज हुनु हुँदैन। जातिको लागि, पहाड तराई डुवर्सको लागि, गोर्खा आदिवासीको निम्ति, राजवंशी आज कोचे मेचे राभा टोटोको निम्ति केही हुन्छ भने हामी सबैसँग बस्नुपर्छ। हामीले भनेछौँ, गोर्खा आदिवासी मान्छेहरू छन् यहाँ, उहाँहरूलाई भनेछौँ सबै बस्नुपर्छ, हाम्रो सबैको रिहाई हो भन्नुपर्छ। नत्र भने तपाईँलाई असुविस्ता, मलाई पनि असुविस्ता, तपाईँलाई पनि असुविस्ता, मलाई पनि असुविस्ता। यो चिज आज मेरो छोरा छोरीले दिएको यो श्रद्धाञ्जली आज कार्यक्रममा सिप्सुको प्राङ्गणमा एक थोपा आज आँसु उसको निम्ति बगाउनुपर्छ भन्ने हेतुमा एउटा दियो बालेर, दुईटा आज धुप बालेर श्रद्धाञ्जली उसलाई दिनुपर्छ भन्ने हेतुमा बिहानदेखि हेर्नुहोस् त, कोही 2 बजी उठेका छन्, कोही 3 बजी उठेका छन्, कोही बेलुका रातभरि सुतेका छैनन्, किनभने अध्यक्षज्यूले आज देख्न पर्छ, हेर्छ हामीलाई। श्रद्धाञ्जली कार्यक्रममा यत्रो डरलाग्दो सङ्घर्ष गर्दाखेरि, यत्रो डरलाग्दो यो जग्गामा तानाशाही राजनीति गर्दाखेरि पनि यो अनुहारले कहिले पनि गोर्खा जनमुक्ति मोर्चालाई, जातिलाई धोका दिने, सुँगुरको मासु र खसीको मासुमा साट्ने काम गरेन है यो व्यक्तिहरू। आज हेर्नुहोस् त, यत्रो डरलाग्दो यो जग्गामा तानाशाही राजनीति गर्दाखेरि पनि यो अनुहारले कहिले पनि गोर्खा जनमुक्ति मोर्चालाई, जातिलाई धोका दिने, सुँगुरको मासु र खसीको मासुमा साट्ने काम गरेन है यो व्यक्तिहरू। आज हेर्नुहोस् त, जहाँ बोलायो जातिको निम्ति आएको छ, जहाँ आज जातिको मायाको कुरा हुन्छ त्यहाँ आएको छ। र आज तपाईँलाई मेरो दुई हात जोडेर 2025 नकाटोस् है, 2025 नकाटोस्, मेरो रिक्वेस्ट छ। मलाई राजनीति गर्नुसँग मतलब छैन। अब 2025 चाहिँ काटिनु हुँदैन। एनपी आज विटनेस छ, विटनेस ढाँटिनु हुँदैन। एनपीले भने ढाँटिदिनु हुँदैन। यहाँ जात गोष्ठीको आज मिटिङ हुँदैछ, जात गोष्ठीको आज भोट, आज उहाँहरूको एउटा कमिटी बन्दैछ। होइन, यो पोलिटिकल सेटलमेन्ट हो, पोलिटिकल राजनीतिक सेटलमेन्ट हुन्छ। भोटको कुरा आउँदैन यहाँ, राजनीतिको विषय आउँछ। भोलि यो राजनीतिको सेटलमेन्टमा क्रमाक्पा बस्नुपर्छ, गोर्खाल्यान्ड एक्टिभिटिज बस्नुपर्छ, अरू अरू पार्टी बस्नुपर्छ। म एक्लै हिँड्नु हुँदैन। अब म एकल काटे नीति भएर आएर एक्लै हिँड्नु हुँदैन, सबैलाई लगेर आज हामी हिँड्नुपर्छ। सबैको भलाइको लागि गर्दैछौँ, सबैको भलाइको लागि गर्दैछौँ भनेर सबैलाई लु है अब लागि पर्यो। अगर यो चिज पनि छोड्यो भने म राजनीतिकबाट सन्यास लिएको हुन्छ, मलाई दरकार छैन। किन गर्नु, किन चाहिँ गर्नु, सोच्नुहोस् न। यो चिजहरूले दुख्छ नि मन, यहाँ पीडा हुन्छ नि। यो सबै कुरो भएकोले गर्दा आज हामीले आदिवासी गोर्खा मञ्चको टिमहरू गठन गर्दैछौँ। धेरैभन्दा धेरै आज राजवंशीहरूको, कोचेमेचेको, आज राभा टोटोको टिमहरू गठन गर्दैछौँ।
अरू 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 कमिटी आज एकगट्ठा हुन्छन् भने हाम्रो कम्युनिटीहरू चाहिँ किन हुँदैन? किन हुँदैन? यही चिज चाहिँ आज हाम्रो लागि हानिकारक हुँदैछ, यो हुनुहुँदैन। त्यसले गर्दाखेरि नअतालिनु है। आज विभिन्न प्रकारको कमिटीहरू बनिँदैछ। यो कमिटीहरू चाहिँ आज राजनीतिको एउटा माइल खुट्टी भएर मात्रै उठ्नुपर्छ, अरू छैन। यसले कसलाई लाभदायक हुन्छ बुझ्दै जानुहोस्, कसलाई हानिकारक हुन्छ, यो कम्युनिटीलाई हुन्छ। तर लाभदायक दुई चारवटा लिडरलाई हुँदैछ। यो बन्द हुनुपर्छ, यो चाहिँ बन्द हुनुपर्छ। साह्रो राम्रो होइन। हामी चाहे जेएनएलएफ होस्, चाहे सीपीआरएम होस्, चाहे भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी नै होस्, चाहे अरू अरू पार्टी नै होस्, हामीमा तुतुमैमै हुन्छ। तर जातिको लागि केही कुरा गर्नुपर्छ भने एउटा मञ्चमा आउनुपर्छ। अब छोड, रिस रागहरू छोड, रिस राग छोड। अब केही आज भारत सरकारले केही सोचेर केही गर्छु भन्दैछन् भने हामी युनाइटेड हुनुपर्छ। मेरो अपिल छ यहाँ, अपिल छ, अपिल छ है मेरो। त्यसले गर्दाखेरि 5 डिसेम्बरको लडाइँ कसरी गर्नुपर्ने, 30 डिसेम्बरको लडाइँ कसरी गर्नुपर्ने, 30%को लडाइँ कसरी गर्नुपर्ने, जातिको लडाइँ कसरी गर्नुपर्ने, जात गोष्ठीको लडाइँ कसरी गर्नुपर्ने भन्ने कुरा जबसम्म हामी युनाइटेड हुँदैनौँ तबसम्म हामीलाई धेरैभन्दा धेरै चर्को परेको हुन्छ। र जति पनि यहाँ हाम्रा सीपीआरएमबाट आउनुभएका छन्, आज हाम्रा गोर्खाल्यान्ड एक्टिभिस्टबाट आउनुभएका छन्, चेन्नईबाट आउनुभएका छन्, कलकत्ताबाट आउनुभएका छन्, गोर्खा आदिवासी मञ्चहरू आउनुभएका छन्, हाम्रो पासाङ भाइहरू छन्, यहाँ जति पनि यहाँ हुनुहुन्छ आदिवासीका कम्युनिटीहरू, उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यो क्षेत्रको भलाइ होस्। यहाँ क्षेत्रमा बसेको हरेक कम्युनिटीको, गोर्खाको मात्र होइन, गोर्खाको मात्र होइन, सबै कम्युनिटीको भलाइ होस् भन्ने कुरोमा आज म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। मेरो रिक्वेस्ट तपाईँहरूलाई, किनभने अब धेरै टाढो टाढो जानुपर्छ, धेरै धेरै टाढो टाढो जानुपर्छ। कसैलाई दोषारोपण लाउने कुरो पनि होइन, पीर मार्ग भन्ने कुरो पनि, तर अब चाहिँ हाम्रो सङ्घर्ष सुरु हुन्छ है, यो चाहिँ याद गर्नु। अब चाहिँ तयारी बस्नु। तर मैले भने नि, कसैलाई हानिकारक पुर्याउने होइन, सरकारलाई हानिकारक पुर्याउने होइन। हामी आफ्नो इज्जतसँगले, सम्मानसँगले, गणतान्त्रिक ढङ्गमा। आज हेर्नुहोस्, विमल गुरुङले कहीँ पनि पर्मिसन पाउँदैन, कुनै पनि जनसभा गर्दाखेरि, मिटिङ हुँदाखेरि कहीँ पनि आज पर्मिसन पाउँदैन। तर कसैले आज मन परी गर्दा पनि हुन्छ, जहाँ गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ। तर विमल गुरुङसँग चाहिँ आज किन चाहिँ पर्मिसन पाउँदैन भन्दाखेरि चाहिँ गोर्खाल्यान्डको कुरा गर्छु नि त म, माटोको कुरा गर्छु नि त, जातिको कुरा गर्छु नि। म त धोतीको कुरा गर्दिनँ, सायाको कुरा गर्दिनँ नि त, बुझ्यो नि? त्यसले गर्दाखेरि चाहिँ मलाई पर्मिसन दिँदैन, पर्मिसन दिँदैन। नदियोस्, नदियोस्, भुप्रोभित्रको आगो हो भनेर भनेको छु मैले। नदियोस्। आज कसले सोचेको थियो होला यहाँ सिप्सुको प्राङ्गणमा यस्तो प्रकारको जमघट हुन्छ भनेर? कसले सोचेको थियो होला? सोच्नुहोस् त। तर माया, सम्झना तपाईँ र मेरो एकदमै रहिरहेकोले गर्दाखेरि दुःख, पीर, मार्ग, कष्टहरू सबै कुरो हामी सबैले भोगेकोले गर्दाखेरि त्यो दर्द दूर हुनुपर्छ भन्ने हेतुमा आज सिप्सुको प्राङ्गणमा आएर तपाईँ र मेरो भेटघाट भएको छ। कसम खानुपर्छ, 2025 भित्रमा केही न केही हुनुपर्छ। हे शहीद, तिमीले दिएको योगदान, हे शहीद, तिमीले दिएको बलिदान खेरो फाल्नु हुँदैन, खेरो जानु हुँदैन। तिम्रो आज आत्माले हेरिरहेको छन्। तिमीले निधारमा गोली खाएर जुन प्रकारले लक्षणमै आज भुइँभरि खुन लछेरम्बै भएको कथाहरू यो छातीभित्र समेटेर आज बसेका छौँ। कहिले चाहिँ होला, कहिले चाहिँ होला भन्ने कुरोमा प्रतीक्षामा रहेर आज काम गरिरहेको छौँ। त्यसले गर्दाखेरि अब त राम्रो होला, अब राम्रो हुनसक्छ भन्ने कुरोहरूमा आज हामी लागेर आज यो श्रद्धाञ्जली कार्यक्रममा आएका छौँ। सबै सबैलाई धन्यवाद। मेरो माया सम्झना, गोर्खा जनमुक्ति मोर्चाको माया सम्झना अनि सम्पूर्ण यहाँ पार्टी आएका माया सम्झनाहरूको सदा सर्वदा हामीसँगको एउटा रिलेसन बसिरहोस्। 2025 तपाईँ र मेरो निम्ति, तपाईँ र सम्पूर्ण गोर्खे जातिको निम्ति, पहाड तराई डुवर्सको निम्ति राम्रो भएर जाओस् भन्ने शुभ सन्देश गर्दै महाकाल बाबालाई, सिन्चेल देवीलाई, यहाँको देवी देउरालीलाई, यहाँको चर्च गुम्बा मस्जिदमा रहेका सबै सबै देवी देउतालाई अब चाहिँ पक्कै पनि आशीर्वाद दिउँ है। साह्रो थाकिसकेका छौँ, साह्रो गलिसकेका छौँ, पीडा धेरै सहिसकेका छौँ। यो पीडा अब अन्तिम यात्रा मात्रै बाँकी होला जस्तो मलाई लागेको छ। त्यसले गर्दाखेरि सबै सबैलाई धन्यवाद। राम्रोसँगले जसरी तपाईँहरू घरको दरवाजाबाट निक्लेर आउनुभएको छ, जसरी घरको दरवाजा देखेर तपाईँ आउनुभएको छ, गाडीमा चढेर आउनुभएको छ, त्यस्तै प्रकारले हे महाकाल बाबा, सिन्चेल देवी, देवी देउराली, खोला नाला भिर पराउँ भएको देवी देउरालीले मेरो जति पनि आएका, जति पनि मेरो छोराछोरीहरू, मेरो आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू यसरी नै घरमा उसको छोराछोरीले पाउन सकोस् है, यसरी नै राम्रो भएर जाओस्, कुनै प्रकारको केही नहोस्। हे महाकाल बाबा, हे विश्वकर्म देवता, सबैलाई आज राम्रोसँगले घर पुर्याइदियोस् है भन्ने शुभ सन्देश राख्दै मेरो दुई शब्द यहीँ नै आज समाप्त गर्न चाहन्छु।